हाम्रो फिजिक्स इम्पोर्टेन्ट क्वेसनको सिरिज अनुसार चाहिँ अब हामीले के गर्दैछौँ भन्दा चाहिँ हैन, इम्पोर्टेन्ट क्वेसनहरू हामीले धेरै नै पढिसकेका छौँ हैन, तिमीहरूले पनि धेरै प्रिपेयर गरेको छौ होला। अब चाहिँ हामीले के कुराहरू सिक्नुपर्छ भन्दा चाहिँ जस्तै अब इक्जाम कसरी दिने है, फिजिक्सको इक्जाममा चाहिँ अब कसरी राम्रो मार्क्स लिएर आउने त्यो कुराहरू चाहिँ हामीले सोच्नु पर्यो, ठिक छ। अब कतिपय स्टुडेन्ट्सहरूले चाहिँ के गर्छन् भन्दा चाहिँ सबै पढेर पनि इक्जाममा बिगारिरहेका हुन्छन् हैन। कति स्टुडेन्ट्सले चाहिँ ठ्याक्क अब मेन मेन कुराहरू पढेर पनि इक्जाममा राम्रो मार्क्स लिएर आइराखेका हुन्छन्। त्यस्तो भन्दा पनि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ जम्मा 3 आवर्सको टाइममा हैन, 3 आवर्सको टाइममा चाहिँ हामीले के गर्नुपर्ने छ भन्दा चाहिँ त्यत्रो वर्षभरि पढेको होइन, एक वर्षभरि पढेको कुराहरू चाहिँ लेख्नुपर्ने छ। अब त्यसलाई चाहिँ हामीले अब कसरी लेख्दाखेरिमा चाहिँ राम्रो मार्क्स लिएर आउन सकिन्छ भन्ने कुराहरू हेर्नु पर्यो है त। ल, अब त्यसको लागि चाहिँ अब मैले तिमीहरूलाई एमसिक्यू चाहिँ फर्स्टमा गर भनेर सजेस्ट गर्दिनँ होइन, किनभने एमसिक्यू भनेको चाहिँ जम्मा 11 मार्क्सको त हो होइन, 11 मार्क्सको जम्मा हो भन्दा पनि 11वटा क्वेसन हो। 11वटा क्वेसन चाहिँ तिमीहरूले लास्टमा सपोज 5 मिनट मात्रै टाइम रह्यो भने पनि 5 मिनटमा पनि ठ्याक्क अप्सन ए अप्सन बी गर्दै होइन यसको सोल्युसन पनि लेख्नुपर्छ, अप्सन एमा के छ अप्सन पनि लेख्नुपर्छ होइन, त्यो लेख्न त भ्याइन्छ नि त होइन। त्यही भएर एमसिक्यूलाई चाहिँ सुरुमा गर भनेर मैले सजेस्ट गर्दिनँ होइन, लास्टतिरै गर्दा हुन्छ यसलाई, अथवा पछि हामीले जुन मार्क्स कभर गरिसकेका हुन्छ त्यस पछाडि एमसिक्यू गर्दा हुन्छ होइन। सुरुमा चाहिँ के गर भन्दा चाहिँ तिमीहरूले सर्ट क्वेसनबाट सुरु गर है त। सर्ट क्वेसन चाहिँ हाम्रो ग्रुप बीमा हुन्छ, ठिक छ, ग्रुप बीमा हुन्छ। तिमीहरूले इक्जाममा चाहिँ के कुरा ख्याल गर्नु पर्यो भन्दा चाहिँ इक्जाम दिन जाँदा चाहिँ तिमीहरूले पोसिबल भएसम्म चाहिँ घडी लिएर जाने है त। हातमा घडी लगायो भने चाहिँ के हुन्छ भन्दा चाहिँ तिमीहरूले अब इक्जाम दिँदै गर्दाखेरिमा कति टाइम बाँकी छ होइन, अब कुन टाइममा कति भ्याउनु पर्ने हो त्यो कुराहरू ठ्याक्क थाहा हुन्छ। त्यही भएर हातमा घडी चाहिँ लगाएर जाने है त। हाम्रो ग्रुप बीमा कस्तो खाले क्वेसन आउँछ, 5 मार्क्सको क्वेसन आउँछ, कतिवटा, 8वटा हैन, 5 मार्क्सको क्वेसन आउँछ 8वटा, यसरी गरेर हाम्रो टोटल 40 मार्क्सको हुन्छ हैन। मेन पार्ट भनेको के हो, ग्रुप बी नै हो, ठिक छ। ल, अब यो ग्रुप बीमा चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्ने कुराहरू पनि हेरौँ हामीले हैन, ठिक छ। ल, ग्रुप बीमा सोध्ने भनेको चाहिँ हामीलाई 5 मार्क्सको क्वेसनमा चाहिँ एउटा 1 मार्क्सको, ठिक छ, अनि दुई दुई मार्क्सको दुईटा गरेर सोधेको छ है अहिलेको क्वेसन प्याटर्न अनुसार चाहिँ, ठिक छ। ल, एउटा चाहिँ 1 मार्क्स हो, पानी दुई दुई मार्क्सको दुईटा हो। यो 1 मार्क्समा चाहिँ हामीलाई के सोध्छ, धेरै जसो सोध्ने भनेको डिफिनेसन, ठिक छ, डिफिनेसन सोध्छ। अनि हाम्रो अर्को चाहिँ डिफिनेसनमा चाहिँ हामीलाई के के हुन्छ भन्दा चाहिँ फर्मुला टाइप है, अर फर्मुला टाइप है, यो चाहिँ 1 मार्क्सको लागि भयो है। ल, अब तिमीहरूलाई चाहिँ मैले के सजेस्ट गर्छु भन्दा चाहिँ जस्तै अब केसीको डिफिनेसन सोध्यो भने डिफिनेसन मात्र नलेख क्या फिजिक्समा। जस्तै तिमीहरूलाई अब इक्जाम्पलको लागि हेरौँ होइन, जस्तै फोर्सको डिफिनेसन सोधे भने फोर्सको डिफिनेसन ल्याङ्ग्वेजमा लेख्छौ, अनि मुनिपट्टि म्याथमेटिकल्ली भन अथवा एफ इक्वल्स टु एमए भनेर लेखिदियो कि, यो गऱ्यो भने चाहिँ के हुन्छ, एकदम राम्रो देखिन्छ कि चेक गर्ने टिचरलाई मार्क्स दिन सजिलो हुन्छ। जस्तै तिमीहरूले अब डिफिनेसन मात्रै लेख्यो भने त त्यो ल्याङ्ग्वेज सबै भन्दा पनि होइन, तिमीहरूले फर्मुलाको फर्ममा, फिजिक्स हो होइन, फिजिक्समा चाहिँ तिमीहरूले फर्मुलाको फर्ममा लेख्ने, केमिस्ट्री छ भने अब तिमीहरूले रियाक्सन लेखिहाल्ने, म्याथ छ भने इक्वेसन लेखिहाल्ने, यसरी लेख्यो भने चाहिँ के हुन्छ, राम्रो हुन्छ है त। डिफिनेसन लेख्दाखेरिमा के गर्नु पर्यो, फर्मुला पनि आउँछ भने लेखिहाल्ने है। अनि अर्को क्वेसन चाहिँ कस्तो खाले सोधिरहेको छ भन्दा चाहिँ ल हेर, हामीसँग एउटा डेफिनेसन भयो 1 मार्क्सको, अर्को 2 मार्क्समा चाहिँ डेरिभेसन सोधिरहेको छ धेरै जसो क्वेसनमा चाहिँ है, डेरिभेसन। ल, अब डेरिभेसन त डेरिभेसन भइहाल्यो होइन, तिमीहरूलाई अब याद छ त्यो लेख। अब क्वेसन चाहिँ छोड्नु भएन है सकेसम्म। जस्तै अब डेरिभेसन चाहिँ प्रुभ that भनेर भनेको छ भने सपोज अब तिमीहरूलाई हाम्रो n equals to N naught eco power minus lambda टीको क्वेसन प्रुभ गर भनेको छ अरे होइन, यो 2 मार्क्समा त नसोध्ला, चाहिँ लङ क्वेसनमा 3 मार्क्समा होइन, 3 मार्क्ससम्म सोध्छ। अब यति बेला तिमीहरूलाई केही पनि आएन भने एन not भनेको इनिसियल नम्बर अफ एटम लेख्न आउँछ होइन, अनि एन भनेको फाइनल नम्बर अफ एटम लेख्न आउँछ होइन। अनि त्यो लेखिसकेपछि अब यहाँ डाइरेक्टली प्रोपोर्सनलको रिलेसन जति याद छ त्यति चाहिँ लेख भनेको, कति पनि खाली छोड्ने काम चाहिँ नगर है बोर्ड इक्जाममा, किनभने खाली पेजमा त मार्क्स दिन मिल्दैन नि त होइन। तर तिमीहरूले खाली छोड्नेको ठाउँमा यति पनि लेख्यो जति आउँथ्यो। अब सपोज खाली छोड्न यति खाली पेपरमा त तिमीहरूलाई के अरे 1 नम्बर दिन त मिलेन अथवा 0.5 मार्क्स दिन त मिलेन होइन, तर यही खाली पेजमा तिमीहरूले लेखेको छौ अलिअलि क्याचाङ कुचुङ गर्दै जति आउँछ होइन, अथवा क्वेसनमै भएको कुराहरूलाई पनि रिपिट गरेर लेखेको छौ भने कमसेकम टिचरले 0.5 मार्क्स भए पनि दिने ठाउँ त छ नि त होइन र। हो, कति नै नआउनुभन्दा त 0.5 मार्क्स आउनु त धेरै बेटर हो नि त होइन र। ए 0.5 0.5 जोडिदिए धेरै हुने त हो, ठिक छ। त्यही भएर क्वेसन चाहिँ नछोड है, मैले भन्न खोजेको चाहिँ क्वेसन नछोड भन्न खोजेको है, कति पनि है एउटा क्वेसन पनि छोड्ने होइन बोर्ड इक्जाममा चाहिँ है। ल, अब डेरिभेसन भइहाल्यो। डेरिभेसन पछि अर्को सोध्ने खालेको क्वेसन भनेको चाहिँ के हुन्छ, 2 मार्क्समा गिभ रिजन टाइपको क्वेसन है त, गिभ रिजन टाइप क्वेसन है त, प्लस अनि फर्मुला सोध्छ, अनि प्लस कहिलेकाहीँ चाहिँ न्युमेरिकल सोध्छ है त।
ल, जुन टपिकबाट सोधे पनि यसरी नै सोधिरहेको हुन्छ, कहिले गिभ रिजन सोधिरहेको हुन्छ, कहिले फर्मुलाहरू सोधिरहेको हुन्छ होइन, कहिले न्युमेरिकलहरू सोधिरहेको हुन्छ होइन। अब यस्तो केसमा चाहिँ तिमीहरूले के गर यसमा पनि भन्दा चाहिँ अब गिभ रिजनमा पनि रिजन लेख्यौ। जस्तै अब रिजन लेख्ने ठाउँ चाहिँ जस्तै तिमीहरूलाई अब ड्यु टु फोर्स भनेर लेखेछौ भने यहाँ पनि force is equals to MA mathematical फर्ममा चाहिँ लेखिहाल्ने कि है। जस्तै अब सर्फेस टेन्सनको भयो त्यसको पनि फर्मुला लेखिहाल होइन, अथवा के को सोधिरहेको छ न्युमेरिकल के अरे गिभ रिजन टाइप के को सोधिरहेको छ त्यसको चाहिँ फर्मुलाहरू लेखिहाल्ने है। अनि न्युमेरिकल लेख्दाखेरिमा त फर्मुला लेखेर फाइनल एन्सर गरेर लेख्छौ है। अनि अर्को कुरा चाहिँ के गर भन्दा चाहिँ जस्तै तिमीहरूले 1 नम्बरको डेफिनेसन लेख्यौ होइन, डेफिनेसन लेख्दाखेरिमा चाहिँ यो लाइन भरियो अनि यो लाइन भरियो भने चाहिँ त्यस पछाडि दुईवटा लाइन छोडेर लेख है। एकै ठाउँ लेख्दाखेरिमा चाहिँ तिमीहरूले अब जस्तै ए को गरे हो कि बीको गरे हो कन्फ्युज हुन्छ कि होइन, एकै एक गरेर अनि लगातार लेख्यो भन्दा चाहिँ कन्फ्युज हुनसक्छ टिचरलाई होइन, क्वेसनहरू छुट्न सक्छ। त्यही भएर हरेक क्वेसन गरिसकेपछि के गर्ने, दुई लाइन छोड्ने होइन, अनि दुई लाइन छोडेर फेरि लेख, यहाँ बी भनेर लेख है, अनि यसरी गर। अब जस्तै क्वेसन नम्बर तिमीहरूको 11सम्म त एमसिक्यू भयो, अब क्वेसन नम्बर 12मा जानु पऱ्यो भने चाहिँ यहाँ माथि यसरी क्वेसन नम्बर 12 चाहिँ क्लियरली लेख्नु पऱ्यो है त। त्यो भयो भने टिचरलाई कन्फ्युजन नहोस् है, तिमीहरूले कुन कुन छोडेको छ भन्ने कन्फ्युजन नहोस् है। तिमीहरूले जुन गर्दा पनि हुन्छ, जस्तै अब क्वेसन पछाडिबाट गर्छ, अब क्वेसन नम्बर 18 सजिलो लाग्यो भने फर्स्टमा 18 गर्छु भने पनि पायो होइन, तर क्वेसन नम्बर 18 क्लियरली लेख्नु पऱ्यो होइन। अनि एको एन्सर लेख्दैछौ भने 18 पछि एउटा लाइन छोड, अनि यहाँ फेरि ए लेख होइन, अनि त्यसरी यहाँ बी लेख, के अरे ए को एन्सर लेखिसकेपछि दुईवटा लाइन छोड अनि बी लेख, अनि यसरी गर्दै लेख्नु पऱ्यो है त। एकदम राम्रो तरिकाले होस् होइन, हेड राइटिङ नराम्रो भए पनि होइन, हामीले स्पेसहरू मिलाएर लेख्यौँ होइन, यता अब मार्जिन हुन्छ हाम्रो, मार्जिन यता पनि यो जुन मार्जिन भयो होइन, यति यति मार्जिनमा ठ्याक्क मिलाएर लेखेका छौँ भने त्यो पनि के हुन्छ, एकदम हेड राइटिङ नराम्रो भए पनि राम्रो देखिन्छ कि है। त्यो भयो भने टिचरलाई इम्प्रेसन राम्रो हुन्छ होइन, टिचरले मार्क्स राम्रोसँग दिनुहुन्छ है। अनि अर्को मेन कुरा भनेको चाहिँ बोर्ड इक्जाममा मैले अघि पनि भनिसकेँ होइन, क्वेसन चाहिँ एउटा पनि छुटाउनु भएन है। तिमीहरूले क्वेसन जतिको धेरै गर्छौ होइन, अथवा आउँदै नआए पनि गऱ्यौ भने मैले भने 0.5 मार्क्स पनि आउन सक्छ होइन। त्यसरी अब अलिअलि मिल्न सक्छ नि त, कहिलेकाहीँ एकचोटि पढाएको कुरा हो होइन, आउँदै नआइकन पनि लेख्दाखेरिमा पनि हातले लेखेर क्वेसनहरू मिलिरहेको हुनसक्छ। त्यस्तो केसमा के हुनसक्छ, 1 नम्बर 2 नम्बर होइन, अथवा 3 नम्बर मिलिरहेकै हुनसक्छ है। त्यही भएर चाहिँ क्वेसन छोड्न चाहिँ भएन। ल अब हामी जान्छौँ लङ क्वेसन। लङ क्वेसनको प्याटर्न भनेको चाहिँ ग्रुप सीमा छ, ठिक छ। ग्रुप सीको लङ क्वेसनमा चाहिँ हामीलाई कसरी सोधिरहेको छ भन्दा चाहिँ हामीलाई यहाँबाट 8 मार्क्सको क्वेसन सोध्छ, तिनवटा क्वेसन सोध्छ होइन, तिनवटा मध्ये दुईवटा अरमा आउँछ होइन। ल यसरी हाम्रो 24 मार्क्सको भयो है मेन पार्ट भनेको। अनि यसमा चाहिँ अब हामीलाई तिमीहरूलाई के गर्छ भन्दा चाहिँ 2 2 मार्क्स गरेर सोधिरहेको छ है त। कहिले 2 र 3 गर्ला अथवा 2 2 गर्छ है, मैले यो चाहिँ जेनरल फर्ममा भने है त। 2 2 मार्क्सको गरेर चारवटा क्वेसन सोधेर 8 मार्क्स भयो भने चाहिँ यो 2 मार्क्समा के सोध्ने त, 2 मार्क्समा डेरिभेसन सोधिरहेको हुन्छ, ठिक छ, एउटा डेरिभेसन सोध्ला, अर्को हाम्रो अब न्युमेरिकल सोध्ला होइन। अनि त्यसरी नै अब अर्को एक्सप्लानेसन टाइपको क्वेसन है त, एक्सप्लानेसन टाइपको क्वेसन भयो। अनि अर्को चाहिँ गिभ रिजन सोध्न सक्छ है त। ल अब यसमा पनि त्यसरी नै हो होइन, मैले भनिहालेँ। अब डेरिभेसन सोध्यो भने डेरिभेसन गर्छौ, दुई लाइन छोड्छौ, अर्को लेख्छौ होइन, अनि त्यसरी क्वेसन नम्बर 20मा लेख्नु पऱ्यो। अनि गिभ रिजन सोध्यो भने पनि त्यसरी नै लेख्नु पऱ्यो। गिभ रिजनमा तिमीहरूको अब फर्मुलाको टर्ममा आइहाल्यो भने फर्मुला पनि लेखिहाल होइन। एक्सप्लानेसन गर्दाखेरि पनि त्यसको अब फर्मुला छ भने फिजिक्समा चाहिँ फर्मुला थाहा छ भने लेखिदिइहाल है। जस्तै तिमीहरूलाई कुनै क्वेसन सोध्यो, सपोज फोर्स नै सोध्यो, के पनि आएन भने एफ इक्वल्स टु एमए लेख के, यो भनेको तिमीहरूको 0.5 मार्क्स आयो कि है। किनभने फर्मुला जानेपछि त तिमीहरूले डिफिनेसन त product of mass into acceleration लेख्नु बनाउन सकिहाल्छौ नि त होइन। यस्तै कुराहरू त छ, जेको पनि फर्मुला सोध लेखिहाल्ने है। अब चाहिँ यस पछाडिको भिडियोमा चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ अर्को मोडल क्वेसन जुन हाम्रो बोर्ड इक्जाममा चाहिँ होइन पहिलो 1-2 वर्ष अगाडिको चाहिँ मोडल क्वेसनहरू हेर्छौँ, त्यो क्वेसन चाहिँ अहिले रिपिटेड हुन सक्ने चान्स हुनसक्छ होइन। त्यही भएर त्यो क्वेसनको लागि चाहिँ अब तिमीहरूले च्यानलहरू सब्सक्राइब गरेको छैनौ भने च्यानल सब्सक्राइब गर होइन, अनि त्यस पछाडि साथीभाइहरूसँग सेयर गर। मैले चाहिँ अब अझै पनि मोडल क्वेसनहरू हाल्छु होइन फिजिक्सको लागि, अनि इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ प्लस न्युमेरिकलहरू पनि हाल्दैछु है त। ल thank you so much यहाँसम्म भिडियो हेर्नको लागि होइन। अब तिमीहरूलाई मैले दिने सजेसन भनेको चाहिँ त्यही नै हो होइन। हाम्रो अब एमसिक्यू बाँकी छ, एमसिक्यूको लागि चाहिँ के गर भन्दा चाहिँ फेरि एमसिक्यू पनि हेरौँ सर होइन। एमसिक्यूको लागि त अब मैले भन्नै परेन, किनभने जस्तै अब एमसिक्यूको त के हुन्छ भने अब यताउति हेर्न पनि पाइएला लास्टतिर होइन, सुरुमा नगर भनेको कारण त्यही नै हो। लास्टतिर भयो भने चाहिँ तिमीहरूलाई अब साथीहरूको यताउति हेर्ने अथवा लास्टमा अलिकति लुज पनि हुन्छ होइन, त्यो 10-15 मिनट बाँकी रहँदा अथवा आधी घन्टा बाँकी रहँदा होइन, त्यति बेला 1को एन्सर ए भन्ने मात्रै थाहा पायो भने त त्यो हिसाबले लेख्न सक्छौ नि त होइन। क्वेसन नम्बर 1 भनेर लेख्ने, अनि अप्सन कुन हो, एबिसिडीमा ए रहेछ होइन, यसको सोल्युसन अप्सन के छ है, त्यहीँबाट सार्ने त हो। एबिसिडी भन्ने थाहा पाएपछि गर्न सकिन्छ। त्यही भएर अब सुरुमै नगर, सुरुमै त्यो हल्ला गर्न पाइँदैन होइन। त्यही भएर सुरुमा एमसिक्यू नगर, एमसिक्यूलाई लास्टमा राख होइन, अगाडि चाहिँ त्यो रिजनेबल क्वेसनहरू गर्दै गर, अनि त्यसमा चाहिँ फर्मुलाहरू लेख्न पऱ्यो। क्वेसन चाहिँ एउटा पनि छोड्न भएन है। एनइबीमा राम्रो मार्क्स लिएर आउने अथवा ए प्लस लिएर आउने टेक्निक भनेको एउटा क्वेसन पनि छोड्न भएन। एउटा क्वेसन छोडेपछि चाहिँ हाम्रो मार्क्स घट्दै जान्छ है। त्यही भएर एउटा क्वेसन पनि नछोड, तिमीहरूको इक्जाम राम्रो हुन्छ है। ल, त्यसको लागि अब तिमीहरूले सर र सबै टपिक चाहिँ सिलेबस कभर गर्नु पऱ्यो होइन, सबै टपिकमा के के छ हेरेर जानु पऱ्यो, त्यो भएपछि लेख्न सकिहालिन्छ है त। ल, thank you so much. अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्छौँ है त।